चाहे मेची बसोस् कोही, चाहे काली किनारमा, चाहे लेक घुमोस् कोही, चाहे चुरे दमारमा, जसका रक्तमा घुस्छ मुटुमा चल्छ कम्पन, प्रत्येक व्यक्ति नेपाली हो, ऊ नेपालीकै धन। लोकप्रिय कवि कृष्णप्रसाद पराजुलीका यी सुन्दर अभिव्यक्तिसँगै भूधराको स्वर्ग कर्णाली गाथा आरम्भ हुन्छ। वर्षौंसम्म नागरिक अनागरिक बनाइएको कर्णाली, बाटोले माटो बिर्सिएको कर्णाली, सारङ्गी पेट र उद्रिएको आङमा स्थायी परिचय लेखिएको कर्णाली, अनि जन्मिँदै पुरपुरो सराप्नु पर्ने दुःखको पहाडले थिचिएको कर्णाली। मानौ कर्णाली एउटा अजङ्गको हात्ती हो। छाम्नेको बुद्धि विवेकमा यसले आकार ग्रहण गर्दछ। प्रकृति प्रेमीका लागि कहिल्यै रङ ननिख्रिने इन्द्रेणी हो कर्णाली। स्रष्टाका लागि कहिल्यै नसकिने कुहाको पानी हो कर्णाली। संस्कार, संस्कृति र भाषाको जननी हो कर्णाली। जीव, वनस्पति र वातावरणीय दृष्टिले एउटा अगणित सरोवर हो कर्णाली। समग्रमा मानव सभ्यताको जीवन रस हो कर्णाली। यहाँका प्राकृतिक सम्पदा जीवनदायिनी रत्न हुन्। मेघमालाहरू प्रकृतिका रङ भर्ने कोलाज हुन्। आकाश र बादलका गुप्तीहरू आँखाका नानी हुन् र बादलकी रानीले वर्षाएको हिउँ हर्षाश्रु हो। कल कल बगेका खोला उनै रानीको गीत गुन्जन हो। त्यही पानी मोती दाना बनेर चम्कन्छ। कहिलेकाहीँ भरङ्ग रिसाउँदा त्यही खोला मुसलधारे वर्षा बनेर ओहिरिन्छ। वर्षा कहिले महाकाल र कहिले सहकाल भएर उदाउँछ। मानो रोप्ने असार हरेक वर्ष कर्मको आशीर्वाद लिएर आउँछ। बाली थन्काउने मक्सिर सङ्गीत बनेर प्रकट हुन्छ। जब पसिनाले धरतीका पाटा पाटा भिज्न थाल्छ अनि मानो रोपेर मुरी फलाउनेहरूको खेतका आली आलीमा मार्च पास सुरोस्। इन्द्रेणी कर्णाली जस्तै बनोस्। कर्णाली उखु हो, जतिसुकै सानो टुक्रा पार्नुहोस् त्यसबाट गुलियो आउन छोड्दैन। सामान्य ज्ञानमा रुचि राख्ने हरेक नेपालीले हजारौं पटक उत्तर दिएको कर्णाली भित्रको भीमकाय कर्णालीको परिचय बोकेको सर्वाधिक ठूलो डोल्पा जिल्लामा पर्ने मुड्केचुला गाउँपालिकाको श्रीवृद्धिमा यो दृश्य सामग्री समर्पित छ। कुनै बेला विश्वचर्चित फिल्म हिमालय क्याराभान र त्यसका नायक थिनले लेन्डुपका कारण प्रसिद्धि पाएको डोल्पा अब प्रज्ञा र चेतनाका दृष्टिले पनि आफ्नो विशिष्टता कायम गर्न सफल हुँदै गएको भान हुन्छ। मुड्केचुला गाउँपालिका कर्णाली प्रदेश अन्तर्गत कर्णाली अञ्चलको डोल्पा जिल्लाको 6वटा गाउँपालिका र 2वटा नगरपालिका मध्ये एक गाउँपालिका हो। यहाँबाट सदरमुकाम दुनै 43 कोस टाढा पर्छ। यस गाउँपालिका अन्तर्गत साबिकको कालिका, नर्कु, सर्मी गाउँ विकास समिति समेटेका छन्। गाउँपालिकालाई हाल 9वटा वडामा विभाजन गरिएको छ। मुड्केचुला गाउँपालिकाको कार्यालय नर्कुमा रहेको छ। नेपालको जनगणना 2068 अनुसार यो गाउँपालिकामा 5165 जनसङ्ख्या रहेको छ, जसमध्ये 2632 पुरुष र 2533 महिला रहेका छन्। गाउँपालिकाको क्षेत्रफल 250.08 वर्ग किलोमिटर रहेको छ। पत्र पत्र रहेका समस्याका चाङभित्र सीमित स्रोत र साधनको न्यायोचित परिचालन जनप्रतिनिधिका लागि फलामको चिउरा बन्दै गएको छ। आठौं गाउँ सभासम्म आइपुग्दा नाना खाना र छानाका विषय जनप्रतिनिधिका अर्जुन दृष्टिमा परेका छन्। शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासमा फड्को नमारेसम्म जनताको जीवनस्तरमा सुधार नआउने बुझेका स्थानीय जनप्रतिनिधिहरूले एक सूत्रीय मन्त्र सार्वजनिक गरेका छन्। त्यो हो स्वास्थ्य, शिक्षा, पूर्वाधार र रोजगार मुड्केचुला गाउँपालिकाको समृद्धिको आधार। हरिया फाँटहरूले भरिपूर्ण गाउँपालिकाको कृषि उपज विभिन्न जडीबुटीको भण्डारका रूपमा यस क्षेत्रमा ख्याति कमाएको छ। यो गाउँपालिकाको पूर्वमा त्रिपुरा सुन्दरी नगरपालिका, पश्चिममा जुम्ला, उत्तरमा जगदुल्ला गाउँपालिका र दक्षिणी सीमा जाजरकोटसम्म जोडिएको छ। धार्मिक र सांस्कृतिक हिसाबले यो गाउँपालिकाको छुट्टै परिचय छ। बहुसंख्यक समुदाय हिन्दू धर्ममा आस्था राख्छन्। अन्य धर्मावलम्बी छिटफुट भए पनि उनीहरू सलाद जस्तै सबैले सबैको सहअस्तित्व स्वीकारेर बसेका छन्। सांस्कृतिक वैभव यो गाउँपालिकाको अमूल्य निधि हो भन्दा फरक पर्दैन।
नाचिने ताल तालका नाच साँच्चै मनमोहक लाग्दछन्। मनोरञ्जन दिन महिला दिदीबहिनीहरूले नाच्ने लाल माया, चम्फा, राई झुमाको आकर्षणले कसको कम्मर नमर्केला। अझ मेलापातमा गाइने ठाडी भाका, लम्सरे भाका, देउडा, पैसरी, ख्याली र लहरे नाच कर्णालीकै सांस्कृतिक मुकुट हुन्। के वृद्ध, के बालक, के युवा, के महिला सबैमा कम्बर मर्काउने अलौकिक कला छ। सबै तह र तब्का उत्सवभित्र महाउत्सव गर्न तम्सिन्छन्। आगोलाई साक्षी राखेर नाच्ने पैसरी नाचमा महिलाको उत्साहजनक सहभागिता सुनमा सुगन्ध लाग्छ। कर्णालीको यो अर्गानिक सांस्कृतिक सम्पदा नयाँ पुस्ताको लागि एकादेशको कथा बन्ने खतरा उत्तिकै छ। यद्यपि यसको संरक्षणको लागि गाउँपालिका नेतृत्व सचेत छ। त्यसैगरी मुड्केचुला गाउँपालिका वडा नम्बर 8 मा रहेको 241 मिटर लामो सुप्पाकुन गुफा आन्तरिक पर्यटनको अर्को कडी हो। गुफाको भित्री संरचनालाई मजबुत बनाउन स्थानीय निकायले आर्थिक, भौतिक र नैतिक सम्पूर्ण सामर्थ्य लगाएको छ। साहसी पर्यटनका लागि यो एउटा कोसे ढुङ्गा बन्ने निश्चित छ। गाउँपालिकाभित्र 10वटा प्राथमिक, 3 माध्यमिक र 1 उच्च माध्यमिक विद्यालय सञ्चालनमा रहेको छ। प्राविधिक तथा व्यावसायिक सिप आर्जन गर्न चाहने गाउँका जेहेन्दार विद्यार्थीलाई गाउँपालिकाले छात्रवृत्ति प्रदान गर्दै आएको छ। यसबाट गाउँमै दक्ष जनशक्ति उत्पादन हुने गाउँपालिकाको विश्वास छ। यस्तै विपन्न 100 जना विद्यार्थीलाई जनही 10,000 का दरले छात्रवृत्ति उपलब्ध गराइँदै आएको छ। गाउँका सम्पूर्ण विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गरिएको छ।
हामीले शिक्षा क्षेत्रमा प्रत्येक विद्यालयमा हामीले अहिले 2 वर्ष भयो धुलो रहित विद्यालय एउटा, र दोस्रो कुरा यहाँको अपाङ्ग जेहेन्दार प्रत्येक विद्यार्थीहरूलाई हामीले गाउँपालिकाले आफ्नै लगानीबाट पढाउने गरेका छौँ। र दोस्रो कुरो, हामीले अहिले शिक्षा क्षेत्रमै हेर्दाखेरि मुड्केचुलामा अहिले पशु संकाय चलाइरहेका छौँ कालिका 1, 2, 3 मा। र त्यसै गरी अहिले गाउँपालिकाले अनुमति दिएर अन्नपूर्ण मावि सर्मीमा हामीले अहिले साइन्स संकाय पनि चलाउँदैछौँ, 8 साइन्स चलाउँदैछौँ। त्यसै गरी हामीले अहिले यी सबै विद्यालयलाई त्यति मात्रै नभई हामीले धुलोरहित बनायौँ। अहिले पनि के हो भने माइन्ड एन्ड टेक्नोलोजीको जमाना, यो टेक्नोलोजीको जमानामा मान्छेले अहिले पढ्ने गरिरहेछ। ल कम्प्युटर शिक्षा, कम्प्युटर शिक्षा, कम्प्युटर शिक्षा भने व्यवहारमा उतार्नुपर्ने विषय हो। यो प्र्याक्टिस मेक टु पर्फेक्ट, यो प्र्याक्टिसबाट हुने कुरा हो भनेर हामीले अहिले मावि निमाविहरूमा 15 देखि 20 सेटहरू हामीले कम्प्युटरहरू प्रत्येक विद्यालयमा दिएका छौँ।
सरकारी सेवामा युवा पुस्ताको सहभागिता बढाउन गाउँमै लोकसेवाका कक्षा सञ्चालन गरिएका छन्। गाउँपालिकाको फेदीमा सानो भेरी सेतो सुन बनेर बगिरहेको छ। ऊर्जा विकासमा यसले यो क्षेत्रमै काया पलट गर्ने विश्वास गरिएको छ। पछिल्लो समय जगदुल्ला जस्तो राष्ट्रिय गौरवको आयोजनाले यहाँका बासिन्दालाई थप उत्साही बनाएको छ। प्रशस्त जंगल, हरिया पाटन भएका कारण पशुपालनको लागि यो क्षेत्र उर्वर भूमि हो। पशुपालक किसानको लागि थुप्रै आकर्षक योजना गाउँपालिकाले गाउँ सभा मार्फत पारित गरेको छ। खानेपानीको समस्या हुन नदिन एक घर एक धाराको नीति अघि सारिएको छ। जनताको स्वास्थ्य समस्या समाधान गर्न स्थानीय स्वास्थ्य चौकीमा 24 घण्टे सेवा सुचारू गरिएको छ। महिलाहरूको स्वास्थ्य समस्या निदान गर्न नियमित स्वास्थ्य शिविर सञ्चालन गरिँदै आएको छ। स्वास्थ्य, शिक्षा, कृषि, पशु, वन, वातावरण लगायतका सम्पूर्ण काममा समन्वय गर्ने नीति स्थानीय सरकारले लिएको छ।
हामीले अब विशेष गरी शिक्षा स्वास्थ्यदेखि लिएर कृषिलाई पनि जोड दिएका छौँ। हामीले कृषि प्रत्येक वडामा अब महिला कृषक समूहहरू गठन गरिरहेका छौँ। हामीले अब त्यसमा त्यो कृषक महिला समूहहरूलाई रैथाने बाली, चिनो, कागुनो, कोदोदेखि फापर हामीले बिउ बिजन वितरण गरिरहेका छौँ र तिनीहरूको अनुगमन गरेर तिनीहरूको उत्पादन अनुसार, तिनीहरूको परिश्रम अनुसार हामीले अब प्रत्येक समूहलाई फर्स्ट आउनेलाई अब 20,000, 15,000, 10,000, 5,000को दरले अब हामीले त्यसको पुरस्कारको व्यवस्था पनि गरिरहेका छौँ। र यो रैथाने बाली अब जगेर्ना गर्नुको लागि हामीले एकदमै कृषिमा धेरै लगानी गरेका छौँ, प्राथमिकता दिएका छौँ। र स्याउ पनि त्यत्तिकै, तिमुर अनि हाम्रो मुड्केचुलाको भूगोल र मौसम अनुसार सुहाउँदो किसिमको अब हामीले तरकारीदेखि लगेर स्याउ, ओखर, तिमुरमा हामीले।
अपाङ्ग, अनाथ बालबालिका, शहीद परिवार, एकल महिलाको निम्ति आड भरोसाका विशेष कार्यक्रम ल्याइएको छ। शिक्षातर्फ निश्चित विद्यालयलाई अंग्रेजी भाषाको माध्यमबाट पढाउन प्रेरित गर्नुका साथै एसईईमा उच्च अङ्क ल्याएका विद्यार्थीलाई गाउँमै रोजगारी सृजना र सिपमूलक पठन पाठनको लागि सघाउने नीति लिइएको छ। जनतालाई घर दैलोमै सेवा दिने पुनित उद्देश्यले यस वर्ष 9वटै वडामा वडा कार्यालय स्थापना गर्ने निदो भएको छ। गाउँपालिकाको मौलिक उत्पादनको रूपमा रहेको शुद्ध तोरी र सूर्यमुखी तेल उत्पादनसँगै बजार विस्तारको प्रक्रिया सुरु भइसकेको छ। विश्वमै महामारीका रूपमा फैलिएको कोभिड-19बाट गाउँलाई पूर्णत सुरक्षित राखेर जनप्रतिनिधिहरूले आफ्नो दायित्व पूरा गरेका छन्। सडकले जोडिन नसकेको व्यथा समग्र जिल्लाले भोगिरहेको सन्दर्भमा गाउँपालिका अछुतो छैन।
चुनावमै जाँदा हामीले एक खालको प्रत्येक जनता सामु राख्ने गरेका हाम्रा आफ्ना प्रतिबद्धताहरू थिए, ती पुरा गर्ने सवालमा हामीले पहिलो कुरो यहाँ सडकको कुरा थियो। त्यसै गरी यो विकट गाउँपालिका भएको हुनाले यहाँ विभिन्न किसिमका समस्याहरू थिए, जसमा शिक्षाको स्थिति हेर्दा पनि साह्रै दयनीय स्थिति थियो। त्यसै गरी स्वास्थ्यको स्थिति पनि दयनीय थियो। यहाँका भौतिक पूर्वाधारका विषयमा पनि एकदमै समस्या थियो। त्यसै गरी यहाँ खानेपानीका कुराहरू रहे, त्यस्तै गरी यहाँ सञ्चारका कुरा रहे। यी सबै समस्याकै समस्याको बिचबाट हामी माथि निक्लेका थियौँ।
नेपालकै सबैभन्दा दुर्गम जिल्लाभित्र पर्ने डोल्पा र त्यसभित्रको पनि कर्मचारीको हिसाबले मुड्केचुला गाउँपालिका अलिक जटिल भूगोलमा छ। तथापि यहाँको समुदाय, यहाँका सबै राजनीतिक दलहरू, यहाँ भएका जति पनि सङ्गठित संस्थाहरू, सार्वजनिक निकायहरू छन्, सबैको असाध्यै सहयोग रहेको छ र यहाँ काम गर्न पनि निकै सहज रूपमा रहेको अवस्था हामीले पाएका छौँ। समग्र दुर्गमका जिल्लाहरूमा हुने पीडा डोल्पा पनि अछुतो छैन र यस गाउँपालिकामा अहिले हामी थायी निजामती कर्मचारी जम्मा 6 जना छौँ र बाँकी सबै गाउँपालिकाले दरबन्दीमा रहेको करार सेवा गरेको छैन कि गाउँपालिकाको आफ्नै समानीकरण अनुदानबाट पदपूर्ति गरेर करिब 50 जना कर्मचारीहरू हामी चाहिँ वडा कार्यालयसम्मको व्यवस्थापन गरेर सबै करारमा रहेको अवस्था छ। स्थायी कर्मचारीहरू आउने र एक वर्ष थायी भएको चाहिँ हाजिर पकाउने र त्यो बिचमा चाहिँ अर्को ठाउँमा सरुवा भएर जाने प्रवृत्ति यहाँ रहेको छ र हामी अहिले 6 जना स्थायी कर्मचारी साथीहरूले काम गरिरहेको अवस्था।
खुसीको खबर के छ भने गाउँपालिका र प्रदेश सरकारको स्रोतबाट यस वर्षबाट मोटर बाटो निर्माण हुँदैछ। 21औं शताब्दी सूचना प्रविधिको युग हो। विश्वलाई गाउँपालिकासँग जोड्न, सेवा प्रवाह छिटो छरितो बनाउन, भविष्यका कर्णधारलाई प्रविधि मैत्री बन्न प्रेरित गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। त्यस्तै सङ्कटापन्न अवस्थामा रहेका रेड पाण्डा, डाँफे, बाघ, कस्तुरी र दुर्लभ वनस्पतिको संरक्षणको लागि पनि गाउँपालिकाले आवश्यक पहल कदमी लिएको छ। सुतेको होइन बिउजिएको कर्णाली, आँसु होइन आँसुभित्र खुसी फुट्न खोजेको कर्णाली, अक्करे पाखामा पनि गुराँस फुलेको कर्णाली, कहाली लाग्दो भिरमा महको चाकाले दीर्घ जीवनको लागि प्रेरित गरिरहेको कर्णाली हाम्रो दृश्य सामग्रीको उद्देश्य हो। राम्रो भावनाका कुरा, राम्रो सोचाइका कुरा, इच्छा शक्ति र अठोटका कुरा, उन्नति प्रगतिका कुरा, चेतना र विकासका अन्तर सम्बन्धको आयाम बनेको कर्णाली यात्राका गन्तव्य हुन्। नयाँ पुस्ता संकल्प लिएर आएको छ, जो निराश सुन्नै चाहँदैन। बदलिँदो राजनीतिक अवस्थाले समेत आफ्नो थात थलो स्वर्ग बनाउनु पर्छ भन्ने मनोविज्ञानलाई अभूतपूर्व ढंगले मलजल गरेको छ। स्थानीय जनप्रतिनिधि जनताको विश्वास जित्ने कठिन व्रतमा अहोरात्र लागेका छन्। माटोमा जीवनको धुन भर्ने उनीहरूमा अतृप्त भोक छ। आस्थाका बगैँचाहरूमा खडेरी पर्न नदिन उनीहरू सचेत छन्। सबै सबैतिर विकासको एउटा अतृप्त तिर्खा दिनदिनै बढिरहेको छ र यो बेला तप्लक्क खसिरहेका विकासका शीतल छिटाहरू सञ्जीवनी जस्ता लागिरहेका छन्।
पहिलो वर्ष हामीले आवधिक योजना बनायौँ। हामी मास्टर प्लान बनाउन हामीलाई थोरै हाम्रो आफ्नै यो गाउँपालिका केन्द्रका कारण हामीले मास्टर प्लान तयार गर्न सकेनौँ।
अहिले पनि हामीले बजेट त विनियोजित गरेका छौँ र आशा छ प्रदेश सरकारले यो केन्द्रको विषयमा सिफारिस गरिसकेको छ र अब सङ्घीय सरकारले राजपत्र निकाल्यो भने हामी यो वर्ष नै मास्टर प्लान त बनाउँछौँ। अरू आवधिक योजना बनाइराखेका छौँ र आवधिक योजना अनुसार हामी अहिले अगाडि बढिराखेका छौँ। यो कृषिको जमिन भएको हुनाले हामीले यहाँ पकेट एरियाहरू छुट्याएका छौँ। जो पकेट एरियामा स्याउ पकेट छ, हाम्रो सुन्तला पकेट छ, टिमुर पकेट छ। यहाँको हावापानीसँग मिल्दोजुल्दो यहाँको माटो परीक्षण गरी हामीले के गरेका छौँ भन्दाखेरि यहाँको पकेट क्षेत्र जोडेका छौँ, जो 1 2 3 4 वडाको तल्लो भागमा हामीले सुन्तला र कागती पकेट गरेका छौँ र माथिल्लो पकेट जो छ कालिका 1 2 3 5 6 7 8 9 मा हामीले स्याउ पकेट गरेका छौँ। जसमा हामीले अहिले त्यति मात्रै बिरुवा मात्रै अनुदान नदिई हामीले त्यहाँ के गरेका छौँ भन्दाखेरि 50% हामीले अनुदान दिएको बिरुवा 50% माथि संरक्षण गर्नेलाई एक बिरुवा बराबर 100 रुपियाँ अनुदान दिएर भए पनि हामीले के गरेका छौँ, पेसाप्रति मान्छेले उत्साह पैदा गर्न हामीले अनुदानको व्यवस्था पनि गरेका छौँ। हाम्रो विशेष गरी पर्यटनको आधार भनेकै एउटा पहिलो कुरो लोप उन्मुख पशुपन्छी संरक्षण गर्न सक्यौँ भने हामीसँग मुड्केचुलामा कस्तुरी छ, डाँफेहरू छ, हामीले संरक्षण मात्रै गर्न सक्यौँ भने हामीसँग मृगहरू छ, झारलहरू छ, घोरलहरू छ, त्यस्तो खालको कालिजहरू छ, रेड पान्डा छ। यहाँ विशेष गरी हामीले यसलाई मात्रै संरक्षण गऱ्यौँ भनेपछि पहिलो पर्यटन क्षेत्रको आधार एउटा यो रहने भयो। दोस्रो कुरो बाहिर चर्चामा आउन नसकिरह विषय रहेको, तर डोल्पामा अहिले हेर्ने हो भने सायद उस अहिले नेपालकै पहिलो हुनुपर्छ। सायद हामीले ग्यारेन्टी गरेको 241 मिटर लामो रहेको हामी मुड्केचुला 8 मा मात्रै सुपकुना गुफा छ।
सबैका लागि एउटा उत्साह र आशा बनेको छ। तीन तहको राजनीतिक व्यवस्था, घरमा सरकार, वनमा सरकार, दामला किलामा सरकार, पँधेरामा सरकार, खनी खोस्री गर्ने बारीका काल्नामा सरकार, ओखती मुलोमा सरकार, सबैतिर सरकार बनेर आफ्नै जनप्रतिनिधि उभिएपछि बालकले भर थेकको औंला र वृद्धहरूले बुढेसकालको सहारा पाएको अनुभव गरेका छन्। अन्त्यमा कामना गरौं इमानको चरु हुम्ने यो महाअभियान देशभरि फैलियोस्। कर्णाली भित्रका थुप्रै कर्णालीको कथा, नागरिक अनागरिक बनाइएका व्यथा, सिरानीमा सुन काँधमा नुन खेप्नुको पीडा, नदेखिएको र नसुनिएको कर्णालीको तस्बिर अब काँचको पर्दामा कर्णालीका कथा।
आमाका दसनाला दुध क्या राम्रो पहाडे पाखा तिर्न पाइन बाह्र कठ